डाक्टर सुन्दर सिंह बोहरा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले जसरी यो जेन्जीहरूको हरकत त नभनौँ होइन, क्रियाकलापहरू कस्तो रूपमा हेरिराख्नु भएको छ?
अब जेन्जीहरूको यो एउटा क्रियाकलाप गतिविधिहरू छ नि, अब कस्तो भने एक प्रकारले हेर्दाखेरि पोजिटिभ रूपमा हेर्दाखेरि चाहिँ नि 20 वर्षमा एउटा डिस्कोर्स लिएर आइदिए, एउटा राम्रो चिजहरू ल्याइदिए, जसले गर्दाखेरि एकदम निरकुंश, एकदम अधिनायकवादी नेताहरू चाहिँ नि जे गरे पनि हुन्छ भन्ने मनसायबाट चाहिँ डेभलप भइरहेका, देवत्वकरण गरिरहेका पार्टीका मान्छेहरूलाई सडकमा लिएर आइदिए, सदनबाट नि हटाइदिए, सिंहदरबारबाट नि हटाइदिए। तर अहिले अब समग्र उनीहरूको त्यस पछाडिको चाहिँ नि आउटकम हेर्दाखेरि चाहिँ नि हिजो अस्तिसम्म 21वटा समूहमा थियो भने अहिले 49वटा समूहमा पुगेको छ। यो चाहिँ अलिकति हास्यास्पद भएको छ, किनभने कोही कसैसँग मिल्ने देखिँदैन र कता कतै प्रश्न पनि के उठ्न आइरहेछ भने के त यिनीहरू साँच्चीकै नवयुवाहरू नयाँ नेपाल बनाउने परिकल्पनामा यिनीहरू जोडिन सक्छन् त भन्ने प्रश्न उठाएको छ।
यो हिजोको मात्रै घटना महेश बस्नेतसँग जो सिमरामा जो प्रदर्शन गरे होइन, त्यो घटनाले सङ्केत चाहिँ कस्तो दिइरहेको देख्नुहुन्छ?
अब यस्तो छ, पुरानो पार्टीहरूलाई चाहिँ नि वितृष्णामा गइरहेछन्, युवाहरूले देखाउँछन्, जो भोटर्सहरू चुप लाएर बसिराखेका छन् र जसले भन्छ नि जे तपाईँले उ गर्नुहुन्छ नि, जस्तो खालको तपाईँले एउटा रियाक्सन गर्नुहुन्छ, एक्सन गर्नुहुन्छ, त्यसको रियाक्सन आउँछ। अब महेश बस्नेतले एकदम ऱ्यापिडली जहिले पनि एकदम एउटा जेन्जीलाई उपेक्षा गरिरहेको थिए र अन्डर एस्टिमेट गरिरहेको थिए, त्यसैको यो उपज हो र यो त अहिले पहिला सुरुवात हो। तपाईँको निर्वाचन ताका त यसको उग्रभन्दा उग्र रूप निस्किनेवालामा छ।
अब प्रधानमन्त्रीको राजीनामा मागेको मागे फरक फरक अब तपाईँले भनिहाल्नुभयो होइन, झन्डै आधा सय 49को सङ्ख्यामा तपाईँले नम्बर दिँदै गर्दाखेरि यो पनि के एक्सनको रियाक्सन नै हो कि?
त्यसलाई त यसरी लिनु पर्यो ध्रुवजी। अब यो कस्तो हुन्छ भने जेन्जीहरूले एउटा ठुलो अपेक्षाको रूपमा यो अहिलेको सरकार, अब यसलाई त बारबारा सरकार नि भन्छन्, आइएनजिओ सरकार पनि भन्छन्, या नागरिक सरकार पनि भन्छन्, या स्टन गरेर गएको सरकार पनि भन्छन्, या संविधान विपरीत बनेको सरकार पनि भन्छन्, होइन। तर समग्रमा भन्नुपर्दा जेन्जीले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुरूप यो सरकारले काम नगरे भएपछि राजीनामा माग्नु अथवा उनीहरूलाई चाहिँ नि रियाक्सनको रूपमा लिनु एउटा सामान्य प्रक्रियामा गनिन्छ, देखिन्छ।
यही बिचमा दुर्गा प्रसाईको गिरफ्तारी पनि भएको छ होइन, त्यो सरकारको कामको आलोचना भयो कि प्रशंसा भयो, के देख्नुहुन्छ?
यो दुइटै चिजलाई म चाहिँ अग्री गर्दिनँ, होइन। अब यसलाई चाहिँ कस्तो भने विद्युत ऐन 2065 को धारा 2 को 47 ले के भन्छ भने Durga Prasai is not entitled to say, उहाँ त्यो भन्ने अधिकार राख्नु हुँदैन। देशमा अराजक शब्द बोल्न कसैले पनि पाउँदैन र प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री चाहे जोसुकै हुन्छ, भोलि सुशीला कार्कीजी हुनुहुन्छ, भोलि अर्को व्यक्ति होलान्, तर उनको मान मर्यादा चाहिँ राख्नुपर्छ। र उहाँले अर्को अभिव्यक्ति पनि दिनलाई म चाहिँ नि भए नि स्वीकार गर्दिनँ। किन भन्दाखेरि त्यो अराजकभन्दा अराजक शब्दहरू जसले गर्दाखेरि हामी कस्तो समाजको परिकल्पना गरिरहेछौँ त, के अब अराजक जति सक्या बढी बोल्ने मान्छेको फ्यान फलोइङ बढ्ने हो त? के त यो देशमा अब त्यस्तै मान्छेहरूले चाहिँ सरकार चलाउने हो त? यी कुराहरूले गर्दाखेरि चाहिँ नि ठ्याक्क मिलाएर ब्यालेन्समा हेर्दाखेरि सरकारले पनि आधा रातबाट उहाँलाई समातेर ल्याउनु हुन्थेन, होइन, एउटा पुर्जी नै दिएर दिउँसै समात्न पर्थ्यो र उहाँले पनि त्यस्तो खालको अभिव्यक्ति दिन उहाँलाई अधिकार उसले दिँदैन, संविधानले अधिकार दिँदैन, यो कुरा हो।
अब यो अराजकताको सुरुवात विशेष गरेर सञ्चार माध्यमबाटै रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई लगायत यी थुप्रै अहिलेका अभियन्ताहरू सँगसँगै अहिले यो जेन्जी पुस्तामा पनि त्यो अभिव्यक्ति, त्यो बोलाइ, त्यो लौज घर परिवारसँग बसेर सुन्नै नसकिने तरिकाको वृद्धि भइरहेको छ होइन। यसलाई साँच्चै यो अब रोकिने अथवा यिनीहरूलाई बाटो देखाउने अवस्था हामीले बिर्सिसक्यौँ, गुमाइसक्यौँ कि कस्तो छ?
अब यसको चाहिँ नि अलिकति तपाईँले एकदमै राम्रो प्रश्नहरू ल्याउनु भयो। यसको यो स्टोन, अब यो जुन स्टोनको फादर छ नि, जुन चाहिँ नि स्टोनको पिता भनेको चाहिँ नि केपी ओली हुन्, उनले सुरु गरेका हुन् यो कुराहरू। त्यसपछि बिस्तारै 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 बालेनले होस्, रविले होस्, जसले जति उग्र बोल्छ, जसले जति चाहिँ अराजक बोल्छ, जसले चाहिँ नि समाज बिगार्ने बोल्छ, त्यसको चाहिँ नि तपाईँहरू अलिकति यो सामाजिक के अरे यो सञ्चारकर्मीका साथीहरूको पनि ठुलो हात छ। तपाईँहरू त्यसलाई चाहिँ एउटा बौद्धिक मान्छे अलिकति बौद्धिकतामा बोल्छ, सामाजिकमा बोल्छ, रूपान्तरणको कुरा गर्छ, परिवर्तनको कुरा गर्छ, त्यसलाई लिँदैन कसैले पनि। तर जो मान्छे चाहिँ उग्र बोल्छ, आज म सिंहदरबार चलाइदिन्छु, आज म चाहिँ फलानु ठाउँमा बम खसालिदिन्छु, ड्रोन हानिदिन्छु, यस्ता भन्नेहरूलाई चाहिँ तपाईँहरू चाहिँ यतिवटा क्यामेरा, मैले एकचोटि एक्सपेरिमेन्ट पनि गरेको छु। म जस्तै रिपोर्टर्स क्लब होस् या संवाद डबलीमा होस्, हामी प्रेस मिट गर्दाखेरि हामी बोल्दाखेरि इन्टेलेक्चुअल कुरा गऱ्यो, अलिकति रचनात्मक कुरा गऱ्यो, क्यामेरा बन्द हुँदो रहेछ होइन। अनि जब अराजक कुराहरू गर्ने मान्छेहरू चाहिँ नि जस्तै भनौँ न दुर्गा प्रसाई, निकोलस, उहाँहरूलाई चाहिँ कस्तो भनेदेखि त्यो बोल्दा चाहिँ तपाईँहरू क्यामेरा अन गर्नुहुन्छ। यहाँ के समाज एउटा विग्रह रूपमा गइरहेको छ होइन। अब केपी ओली मेचमा बसी बसी एउटा उठ्न पनि नसक्ने व्यक्ति त्यहाँ बसी बसी उनले जहिले पनि जेन्जीलाई उपेक्षा गरे, टिचरहरूको आन्दोलनलाई चाहिँ नि उपेक्षा गरे र राजावादीको आन्दोलनलाई पनि उपेक्षा गरे। यस्ता यस्ता कारणले उनले नै त्यो सुरुवात गरे र तपाईँले भनेको यो पछिल्लो चरणमा सबै उग्र उग्र बोल्ने आएको छन्। तर सरकारले, चाहे यो सरकारले होस् अर्को सरकारले होस्, विद्युत ऐन 2065 को एउटा पढाउनु पर्ने देखिन आउँछ। यति यतिसम्म तपाईँहरूले गर्नु हुँदैन है, देशमा एकदमै अविश्वासको वातावरणहरू घट्दैछ भन्नुपर्छ जस्तो लाग्छ।
अब जस्तै यी अभिव्यक्तिहरू मैले अघि मेरो प्रश्नमा छुटाएको नाम केपी शर्मा ओलीको पनि छुटाए, लगायत उहाँका थुप्रै साथीहरू पनि छुटे होइन। त्यो कुराहरू साँच्चै अहिले सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रताको नाममा जसरी यो अराजकता फैलिरहेको छ, अब तपाईँले सञ्चार माध्यमलाई भन्नुभयो, अब हामी दुई चारजनाले नगरे पनि सम्पूर्ण सञ्चार माध्यमले गरिदिएपछि त्यसको जिम्मेवारी हामीले पनि लिनैपर्छ, हाम्रो पनि कमजोरी त रह्यो। अब यो कुराले गर्दाखेरि अब चुनाव हुने कि नहुने भन्ने दोधार भइसक्यो भन्ने कुराहरू पनि आइरहेको छ कि चुनावलाई लिएर चाहिँ तपाईँको दृष्टिकोण के छ?
तपाईँले भनेको दुईटा कुरा नाम छुट्याउन नआउने, जस्तै यो पछिल्लो चरणमा महेश बस्नेत अनि केपी ओली अझै पनि समाजमा त्यो खालको एउटा चाहिँ नि उग्र एकदमै अराजक स्पिच दिइरहेछन्। र एउटा प्रश्न पनि तपाईँहरूले छुटाउन नआउने कुरा के भन्दाखेरि त्यही दायरामा दुर्गा प्रसाईलाई थुनिन्छ, त्यही दायरामा चाहिँ नि म किमा बनाइदिन्छु भने महेश बस्नेतलाई चाहिँ स्पष्टीकरण पनि लिँदैन सरकारले। भनेपछि सरकार द्वैध चरित्रमा छ, अलिकति शक्तिशालीलाई प्रश्न पनि नगर्ने, नसिहत पनि नदिने र एउटा अलिकति सडकमा हिँड्ने पेलिएको मान्छेलाई चाहिँ नि लगेर कारागारमा राख्ने होइन, यो एउटा कुरा भयो। दोस्रो कुरा तपाईँले निर्वाचनको कुरा गरिरहँदाखेरि निर्वाचन चाहिँ नि त्यतिखेर मात्र हुन्छ जतिखेर तिनवटा चिजको एउटा हामीले हेरिरहेछौँ, तिनवटा डाइमेन्सनमा। एउटा सक्षम सरकार हुनुपर्यो जसको कोर्डिनेसन हुनुपर्यो, जसको एउटा स्टेबिलिटी हुनुपर्यो, जसको एउटा धैर्यता हुनुपर्यो र उसले एउटा क्षमता हुनुपर्यो एउटा। दोस्रो समग्र अहिले एकदम लेट्स 7वटा 8वटा दलहरूले चाहिँ नि सहमति जनाउनु पर्यो होइन, कि उहाँहरू पनि हामी देशलाई चाहिँ यसरी शून्यतामा राख्न चाहँदैनौँ, हामी अग्रगामी दिशामा लान चाहन्छौँ, हाम्रो पनि नागरिक र देशप्रति हाम्रो जवाफदेहिता छ, जिम्मेवारी छ, निष्ठा छ, इमान्दारिता छ भनेपछि 8वटा दल, 10वटा दल या सबै दल मिल्न पर्यो। र तेस्रो पार्ट भनेको चाहिँ नि के त भने सुरक्षा संयन्त्रहरूको मनोबल घटिरहेछ, जसको अब 5000 कैदी अझै फरार छन्, कतिवटा हतियारहरू अझैसम्म लुटिएको पाएको छैन, लाखौँ गोलीहरू छ होइन।
लाखौँ गोलीहरू,
यो सबै कुरालाई तिनवटा डाइमेन्सन, त्यो कारणले सरकारले प्रत्याभूति दिनु पर्यो, सुरक्षाकर्मीले हामी तयार छौँ भन्नु पर्यो, दलहरू हामी अराजक बोल्दैनौँ, हामीलाई जनताले जे म्यान्डेट दिन्छन् त्यही म्यान्डेट लिएर हामी जनजनमा जान्छौँ, जितेर आउँछौँ या हारे स्वीकार्छौँ भन्ने वातावरण बन्यो भने चुनाव हुन्छ।
यो तिनटै पक्षको जसरी तपाईँले कुरा उठाउनुभयो, यो तिनटै पक्ष साँच्चै सरकार सक्षम, राजनीतिक दलहरू एकदम उत्साहित, सुरक्षाकर्मीहरूको मनोबल स्ट्रङ, यो तिनवटा कुरामा चाहिँ के छ तपाईँको दृष्टिकोण?
अब यस्तो छ, सुरक्षाकर्मीहरू मेरो विचारमा उहाँहरूलाई एउटा प्रत्याभूति दिएर प्रधानमन्त्रीले नै राम्रोसितले अगाडि नबढिकन उहाँहरूले चाहिँ समन्वय नगरिकन त्यो सुरक्षा नीति बन्दैन एउटा। दोस्रो दलहरूले चाहिँ अब दलहरूले पनि त्यहाँनिर क्वेसन छ, क्वेसन्स के छ भन्दाखेरि अब यहाँ अर्को एउटा डाइमेन्सन हामीले बिर्सेको छौँ, त्यो के भन्दाखेरि जेन्जी पनि अग्री हुनु पर्यो होइन। जेन्जीको एउटै दुईटा माग छ, एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कसले लेखिदिने हो, संविधानमा संशोधन गर्नु पर्यो एउटा, र दोस्रो 23 र 24 को आन्दोलनमा नरसंहार गर्ने व्यक्तिहरूलाई चाहिँ कमसेकम कटघरामा लिएर आएपछि मात्र चुनावी वातावरण बनाउनुपर्छ भनेको छ। अनि त्यही दलहरू चाहिँ नि के त भन्दाखेरि हामी त्यो स्पष्टीकरण पनि दिन्नौँ र हामी चुनावमा पनि लगभग लगभग भाग नलिन पनि सम्भावना छ भनेर हिँडिरहेको बेलामा वातावरण चाहिँ नि अलिकति न्यून छ। तर यहाँ के देखिएको छ भने मेरो दृष्टिकोणमा चाहिँ नि सरकार एकदमै कमजोर छ। अहिलेको कन्डिसनमा यो एकदमै सबैभन्दा आज 2007 साल पछाडिको कुनै पनि सरकार एकदमै एकदमै विक गभर्मेन्ट छ भने यो अहिलेको गभर्मेन्ट हो।
यो सरकार यति कमजोर चाहिँ किन भयो?
र किनकि यस्तो
सबै पपुलर छन् होइन, भगवान जस्तो मानेका मान्छेहरू पनि छन् कि त्यहाँ, किन कमजोर त त्यस्तो?
म त भगवान् जस्तो मान्दिनँ, अभियन्ताहरू हुन्, केही अभियान गरेर केही चिजहरू एनजिओ आइएनजिओतिर अलिकति पपुलरिजममा बसिरहेका व्यक्तिहरूले पाएका हुन् त्यो कुराहरू होइन। र उनीहरूसँग एउटा गट्स हुन्छ नि, एउटा गट्स छैन कि एउटा आत्मबल छैन, जुन आत्मबल नभएको कारणले अब त्यो चिजहरू गराउनै सक्दैन होइन। हामीले जस्तै देखिरहेको थियौँ कि असोज के अरे जुन यो भदौ 23 र 24 पछाडि कमसेकम गृहमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई ल्याएर कमसेकम केही नभए नि एउटा स्पष्टीकरण त लिन सक्छ भने त्यो सकेन होइन, विश्वास कम भयो। र दोस्रो कुरो कस्तो भने जेन्जीहरूले उठाएका मागहरूलाई पनि त्यसले कुनै पनि मलम लगाउने काम गरेन, विश्वास कम भयो। र सरकारले चाहिँ कस्तो भनेदेखि एउटा जुन दिनपर्ने प्रत्याभूति कुराहरू उनीहरू आफै एउटा स्टन गर्ने एउटा अभियन्ताले अभियान र राजनीति फरक फरक हो। ध्रुवजी, यहाँ अभियन्ता प्रधान के अरे सरकार बन्यो तर राजनीति सरकार बनेको छैन। राजनीति भनेको त्यसले चाहिँ के त समन्वय गर्छ, सहकार्य गर्छ, दलहरूलाई आफ्नो कन्फिडेन्समा ल्याउँछ, दलहरूसँग वातावरणका कुराहरू गर्छ र त्यसरी राज्यलाई अगाडि लैजान्छ। तर त्यो चिज गर्न सक्ने मैले मन्त्रालयमा सुतेर 10,000 बचाएर चुनाव हुँदैन र सरकार चल्दैन, मैले त्यो देख्दिनँ।
अब जस्तो यो सरकारको विषयमा म आउँछु, जसरी प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेन्जी बहिनी हुन् कि दिदी हुन् भन्ने होइन, गृहमन्त्री बाबु भन्ने, यो जसरी उनले हेपा प्रवृत्तिले जो बोलिरहेको छन् नि, यो साँच्चै राजनीतिक दलमा अहिले राजनीतिक दलको प्रतिनिधि पात्र भनेको नेकपा एमाले हो भन्ने जसरी आइरहेको छ नि, जसरी हेपिरहेको छ सरकारलाई होइन, त्यो मुडमा छ चुनावमा जाने?
अब यो एउटा कुरा तपाईँलाई एकदमै राम्रो प्रश्न उठाउनु भयो। कुनै समयमा जब सेनाका सेना प्रमुख चाहिँ नि बालुवाटारमा जाँदा, यो भदौ 23 गते अगाडिको कुरा म बताइदिन्छु, उहाँले चाहिँ नि सेना प्रमुखलाई के भन्नुभयो भने बाबु भनिदिनु भयो कि। सेना प्रमुख त बाबु होइन नि त, सेनापति भनेको त सेनापति हो होइन। र उनी क्याडरबाट माथिसम्म उठ्दै आएका एउटा सम्मानित व्यक्तित्व हो, एउटा संवैधानिक अङ्ग हो भने यिनी भने त भोलि प्रधानमन्त्री छन्, आज छैनन्, आज छन् त, आज गुन्डुको एउटा नागरिक बनेर बसेका छन् नि त होइन, कमरेड केपी ओली हुन् नि त अहिले त हो। अब यस्तो खालको यो एउटा डिमोरलाइज गर्ने त्यो जुन उहाँको स्टेटमेन्टको कारणले उहाँ अहिले डिक्लाइनमा गइरहेछ। आज एउटा जाब सिमरामा कार्यक्रम गर्न सकेनन् भनेपछि जति जति त्यति बोल्दै जान्छन् त्यति त्यति जनताले चिन्छन्, त्यति त्यति युवाले चिन्छन् र उनीहरूको तल जान्छ। यो कुरा त उनीहरूले नै भोग्छन्। तर अब सरकारलाई हेपेको भन्ने कुरामा चाहिँ नि कस्तो भने दिदी हो कि बहिनी हो कि भनेको छ भने शब्द करेक्सन गर्न पर्यो कि। मैले अघि पनि भने नि तपाईँलाई, एउटा कस्तो हुन्छ भने तपाईँहरूले के पढाउनु पर्छ भन्दाखेरि चाहिँ नि नागरिकता 2021 ऐनले नागरिकता लिनु भनेको तपाईँले खालि नागरिकताको कपी लिएर तपाईँले घर जग्गा किन्न, गाडी किन्न या तपाईँले परिचय पत्र बनाउनलाई नागरिकता लिने होइन कि। नागरिकताको अर्थ हो तपाईँले निष्ठा, इमान्दारी, जवाफदेहिता, राष्ट्रप्रति वफादारिता र अन्य व्यक्तिप्रति सम्माननीयप्रति कसरी आफूले आफूलाई बिहेभ गर्नुपर्छ भन्ने कुराहरू हो। सायद केपी ओलीमा त्यो चिज रहँदै रहेनछ। त्यस कारणले यो चिजहरू चाहिँ नि हामी पनि उहाँलाई सटाएर हान्नुपर्नेमा पूर्व सम्माननीय प्रधानमन्त्री भन्न नै नमिल्ने गरी उहाँ बोल्नुहुन्छ क्या, त्यो चिज चाहिँ अलिकति प्रब्लमेटिक भइरहेछ।
यी कुराले गर्दाखेरि साँच्चै चुनावको माहौल अहिले जसरी विश्लेषण चलिरहेको छ नि, राजनीतिक दलहरू नै चुनाव चाहँदैनन् र अदालतबाट संसद पुनर्स्थापना गर्न चाहन्छन्, यो त्यो बाटोमा हिँडिरहेको छ भनेर जो आकलन गरिरहेको छ नि, त्यो चाहिँ कति सत्य हुन सक्छ?
अब एउटा इलेक्टेड पिपुलहरूले सदनले सर्वोच्च अदालतमा रिट हाल्नु र सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना गर्नु भनेको सामान्य प्रक्रियामै जान्छ र उनीहरूको अधिकार क्षेत्रभित्र पनि पर्छ, त्यो एउटा कुरा भयो। जहाँसम्म तपाईँले निर्वाचनको प्रक्रियामा कुरा गर्दा अब कङ्ग्रेस लगभग तयार छ, अरू दल लगभग तयार छन् र केपी ओली जुन अहिले भनौँ न एमाले चाहिँ नि तयार छैन, तर उनीहरू पनि कुन अर्थमा तयार भइसक्यो भने अब यो मङ्सिर 6 गते उनीहरू एउटा चाहिँ नि काम गर्दैछन्, एउटा चाहिँ नि उनीहरूले सर्वे गर्दैछन्। त्यो सर्वेमा पिपुलहरूको राम्रो खालको आयो, अहिले जिल्ला जिल्लामा नि हिँडिरहेछन् होइन, अनि उनीहरूको सबै राम्रो माहौल छ भने यिनीहरू जहिले पनि कम्युनिस्ट भनेको एउटा आदर्शमा अवसर खोज्ने मान्छेहरू हुन् यिनीहरू होइन, र आदर्शमा अवसर खोज्ने क्रममा उनीहरूको अवसर राम्रो देख्यो भने निर्वाचनमा ओके गर्छन् र निर्वाचनमा उहाँहरूले ओके गर्नुभयो भने लगभग अरू दलहरू ओके हुन्छ र निर्वाचन हुने सम्भावना छ। तर एउटा प्रश्न के छ भन्दाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई के त दलहरूले ट्रस्ट गर्छन् त, त्यो वातावरण जेन्जीले ट्रस्ट गर्छन् त, र उनले दिएका अहिले पनि जति पनि पर्फर्मेन्सहरू चाहिँ नि त्यो सबैले चाहेको कुरामा पुगेको छ त भन्ने कुरामा प्रश्नमा चाहिँ नि फेरि उत्तर खोज्नुपर्छ।
अब जस्तो यो हराएको बन्दुकहरू, भागेका कैदीहरू होइन, अहिले लुटिएका ती गोलीहरू अझै बारम्बार सरकारले अनुरोध गर्दा समेत, सूचना निकाल्दा समेत सञ्चार माध्यमहरूले पब्लिस पनि गरिरहेको छन् होइन, त्यति गर्दा समेत त्यो फिर्ता पनि भएको छैनन्, फिर्ता गएका पनि छैनन्। त्यसको मनसाय चाहिँ कसरी बुझ्ने?
अब यो यस्तो हो, यसलाई चाहिँ नि कस्तो भने हाम्रो गृह प्रशासनमा नि अलिक कमजोरी देखिरहेछन्। गृह प्रशासनले चाहिँ नि यसलाई त अपिल गरेर कहिले कैदी आउँछन्, अपिल गरेर त कोही पनि आउँदैन नि। ल अपिल गरेर आए रवि लामिछाने फेरि रिसेन्टेन्स भए, किनभने उनलाई फेरि राजनीति गर्नु छ, उनले आफूलाई आफूलाई फेरि निर्दोषित साबित गर्नु छ। तर त्यो फरार भएका कैदीहरू र अथवा उहाँ सँगसँगै भागेका कैदीहरू त आउनुपर्छ भन्ने बाध्यता छैन। त्यो त गृह प्रशासनले चाहिँ त्यसलाई ट्याक्टफुल्ली हुन्छ कि फोर्सफुल्ली हुन्छ कि रणनीतिक हिसाबले त्यो उहाँहरूलाई समात्न पर्यो, नम्बर 1। नम्बर 2, त्यो हराएका बन्दुक या वेपन्स बुलेटहरूलाई चाहिँ नि के भन्दाखेरि हाम्रो देशलाई पहिला पहिला के भनिन्थ्यो भने प्रहरी प्रशासन यति सशक्त छ कि चाह्यो भने उसले 24 घन्टाभित्रमा निकाल्न सक्छ भनेर इन्टरपोलले सम्म हामीलाई रिवार्ड गरेको थियो। त्यो फेरि ल्याउनु पर्यो त्यो संयन्त्र। तर त्यहाँ के भइरहेछ भने सरकार र गृह मन्त्रालय र गृह मन्त्रालय र प्रहरी प्रशासन या सुरक्षा प्रशासनमा चाहिँ नि समन्वय कम भएको देखिन्छ। र अहिले तत्काललाई हेर्दा जनपथमा अब भर्खर दानबहादुर कार्कीज्यू आउनुभएको छ। अब हेरौँ उहाँको अस्ति खापुङले चाहिँ अलिकति उहाँहरूको बिचमा चाहिँ टसल भयो, अलिकति राम्रो खालको डिलिङ भएन भन्ने कुरा आइरहेछ। अब उहाँले चाहिँ अहिलेको वर्तमान आइजिबीले चाहिँ नि त्यो कुराहरूलाई परिपूर्ति गर्दै लैजानुहुन्छ भन्ने हामीले विश्वास ल्याएका छौँ।
यो कुरालाई अन्तर्राष्ट्रिय हस्तक्षेप चलखेलसँग पनि मान्छेले जोडेर विश्लेषण गरिरहेको छ, त्यहाँसम्म पुग्न जरुरी छ।
अब यस्तो छ, यो कति मान्छेहरूले यसलाई चाहिँ नि एकदमै विषयवस्तु बनाउँछन्, तर मेरो विचारमा चाहिँ नि कस्तो हुन्छ भने यो सिम्पल कुरा हो के, जस्तै एउटा जियो पोलिटिक्समा चाहिँ के भने इन्डियाले नेपालमा के भइरहेको छ भनेर चासो राख्नु, चाइनाले यहाँ के भइरहेछ भनेर चासो राख्नु, अमेरिका या युरोपियन युनियनले पनि चासो राख्नु भनेको नर्मल कुरा हो के। किन भन्दाखेरि यहाँ एकदमै अव्यवस्था भयो या यहाँ चाहिँ नि एकदमै केही त्यस्तो खालको अस्ति 23-24 जस्तो घटनाहरू घट्यो भने त एउटा बोर्डर कन्ट्री त सबभन्दा बढी प्रभावित पर्छ नि त होइन। अनि उनीहरूले चाहिँ यहाँ स्टेबल होस्, यहाँ राम्रो होस्, राम्रो सरकार आओस्, राम्रो व्यक्ति नेतृत्वमा आओस्, जसले गर्दा देश चलोस् भन्नु सायद यो विदेशी चलखेल भनेर यसलाई प्रोपागान्डा बनाएर राजनैतिक पार्टीहरूले चाहिँ नि यसलाई चाहिँ नि एउटा खेती, भ्रमको खेती गर्ने तरिका चाहिँ नि गलत छ। र उहाँहरूले आएर हामीलाई सदा सदयता गर्नु, हामीहरूलाई अलिकति गाइडिङ गर्नु, हेल्प गरिदिनु भनेको नर्मल कुरा हो। यसलाई ठुलो रूपमा म चाहिँ नि लिँदैन जियो पोलिटिक्समा।
अब जसरी यो जेन्जीहरूको जो एजेन्डा थियो, जो जसरी देश बन्छ भनेर कल्पना गरेको थियो, त्यो अनुसार नहिँडेपछि बालेनको स्ट्याटस आयो, त्यो अलि अराजक थियो, डिलिट गरे होइन। त्यो कुराले सङ्केत कतिसम्म टाढा छुन्छ?
होइन, अब यस्तो हुन्छ, जनरली जेन्जीले एउटा के आवाज उठाएको थियो भने 2048 या 46 साल यताका राजकीय पद धारण गरेका अथवा सार्वजनिक पद धारण गरेका जनप्रतिनिधिहरूको सम्पत्ति शुद्धिकरण र उनीहरूको के के भ्रष्टाचारका प्रक्रियाहरू के छ कस्तो छ भनेर एकदम निर्ममभन्दा निर्मम प्रश्न उठाउने भन्ने थियो। त्यो सरकार चुपचाप लाएर मुखदर्शक बन्यो, कानुनले दिँदैन, संविधानले दिँदैन भन्छन्। र यहाँ त हाँस्ने कुरा के छ, एउटा रमाइलो कुरा भने यो सरकार 2 महिना भइसक्यो आफ्नै मन्त्रीमण्डल या प्रधानमन्त्रीको पनि सम्पत्ति विवरण दिँदैन। यसले अर्को माग्ने अधिकार राख्दैन के। जस्तै जगदीश खरेलको के हो, कुलमानको के हो, कतिवटा घर छ कुलमानको, कहाँ कहाँ पैसा कमाए, उनले त देखाउनु पर्यो नि त। यदि नागरिकको सरकार हो भने त नागरिकको त त्यो दोस्रो चौथो दिनमै अथवा मन्त्री शपथ खानुभन्दा अगाडि नै जगदीश खरेलहरू जस्ता मान्छेले त अभियन्ता हो नि त होइन, मेरो यो यो सम्पत्ति छ, यति तोला सुन छ, यति जग्गा छ, यति घर छ भनेर आउनु पर्नेमा उनीहरूले अब अरू व्यक्तिहरूको चाहिँ नि त्यो छानबिन गर्न अधिकारले दिँदैन। यो 2 महिना भइसक्यो, एउटा पोइन्ट। र दोस्रो पोइन्ट चाहिँ अब तपाईँको कस्तो हुन्छ नि, यो सरकारले जेन्जीका मुद्दाहरूलाई सम्भवतः अहिले सडकमा आवाज आइसक्यो, आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ र नागरिकले बनाएको नागरिक सरकार नागरिकले नै फेरि चाहिँ विरोध गर्नुपर्ने अवस्था सिर्जना भएको देख्छौँ हामीले। र यो भोलि पर्सि निक पर्सि झन् हुनेवालामा छ। र तपाईँलाई हामी जानकारीको लागि यो नागरिक समाज हामी हेरिरहेछौँ र नागरिक समाजमा हामीसँग धेरैजना 300-400 जना जम्मा हुनुहुन्छ र उहाँहरूले पनि हाम्रो छलफल चलिरहेछौँ र सरकारको काम कर्तव्य र जिम्मेवारीप्रति हामी वाच डगको रूपमा हेरिराखेका छौँ र त्यसको हैसियतले नै हामी भन्न सक्छौँ।
अब यो जेन्जीको मागहरू केही पनि पुरा नहुने, राजनीतिक दलहरू मुठभेडमा उत्रिने भयो भने अब यो भदौ 23-24 को भन्दा बढी अशान्ति देशमा अझ हरेक दिन बढ्दै जानेछ भनेर त्यो डर देखाइरहेको छन् विश्लेषकहरूले। त्यो डर साँच्चै छ अहिलेको अवस्था हेर्दा?
अब यस्तो छ, अहिले देख्दाखेरि जनजीवनहरू सामान्य भएको छ हैन। अलिकति सुशीला कार्की सरकारले त्यस्तो विषम परिस्थितिमा हामी नेगेटिभ मात्र बोल्दैनौँ, पोजिटिभ पनि बोल्छौँ। विषम परिस्थितिमा उहाँले सरकार सम्हाल्नुभयो र मैले त चाडबाड सरकार पनि भनेको थिएँ, चाडबाड मनाउनको लागि अब सम्हालिदिनु भयो र नेपाली जनताले आरामसँग चाडबाड पनि मनाए। अब अहिले पर्फर्मेन्सको टाइम छ तिहार पछाडि। अनि त्यो पर्फर्मेन्स भनेको के थियो भन्दा उहाँसँग धेरै एक्सपेक्टेसन छैन। तीनवटा कुरा छ, चुनाव गराइदिने, 48 सालदेखिको जति पनि राजकीय पद धारण गरेको त्यसलाई सम्पत्ति शुद्धिकरण गर्ने र जो जसको छ इलिगल त्यसलाई लिने, राम्रोलाई सर्टिफिकेट दिएर माला दिएर पठाइदिने, ओके। र तेस्रो कुरा चाहिँ नि तपाईँको कस्तो हुन्छ भने उहाँहरूले चाहिँ एउटा सरकार छ भन्ने अनुमति दिएर चुनाव गराएर बर्मिङ्घम हुने, होइन। तर यो तिनटै देखिँदैन। हेर्नुहोस्, एउटा कस्तो टाइपको देखिरहेछ भने एउटा सचिवालय सरकार भन्छ नि, यो त्यही भएर नि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तमा बनेको सरकारै खालि आवश्यकता मात्र परिपूर्ति गर्नलाई एक्सनमा होइन। अनि जरुरी थिएन कि त्यो राजदूतहरूलाई बोलाउने, जरुरी थिएन त्यहाँनिर चाहिँ मान्छेहरूलाई चाहिँ सिडिओहरू अथवा मन्त्रालयहरूमा कर्मचारीहरू गृह मन्त्रालयका उहरूलाई फेरबदल गर्ने, उहाँहरूको त्यो कुरा होइन, त्यो उहाँहरूको टास्क होइन क्या। उहाँहरूले त जे जेन्जीले मागे सक्नुहुन्छ। सरकार कस्तो लाग्यो भने कमसेकम केही नभए पनि स्पष्टीकरणको लागि, जसरी रवि लामिछानेलाई स्पष्टीकरणको लागि त बोलायो नि त होइन, त्यही चिज त नि केपी ओली त अहिलेको लागि त सामान्य नागरिक हो नि त होइन, रमेश लेखक पनि एउटा सामान्य नागरिक हो नि, तपाईँले पूर्व मानिदिनुपर्छ, पूर्व अलग कुरो हो त। एउटा बोलाएर चाहिँ उहाँको त्यो अहिले जुन छानबिन आयोग बनाएको छ नि, खै त के हेरिरहेछ छानबिन आयोग, प्रश्न त्यहाँनिर छ कि।
यो रुष्टताले साँच्चै द्वन्द्व निम्ताउने सम्भावना चाहिँ छ।
द्वन्द्व मेरो विचारमा नेपालीहरू त्यति अब फेरि जसरी भुइँचालो 72 सालमा गएपछि भुइँचालो एउटा हामीले दिमागमा पनि राख्दैनौँ र द्वन्द्व पनि 62 63 पछाडि 20 वर्ष पछाडि 82मा आयो। अब हुनसक्छ हामी 2102तिर परिकल्पना गर्न सक्लाौँ। सानोतिनो झडप हुनु सामान्य हो, तर म यहीँबाट यो क्यामेरामा के अपिल पनि गर्छु र अलिकति तपाईँहरूको यो लोकप्रिय मिडियाबाट महेश बस्नेतहरू जस्ता मान्छेहरूले चाहिँ नि संयम भएर उहाँहरूमा त्यो निराशा छैन, उहाँहरूमा त्यो क्षमा माग्ने एउटा चाहिँ नि त्यो दृष्टान्त छैन।
आफूले गरेको कर्तुतलाई छुपाउन उल्टो ठुल्ठुलो स्वरले चाहिँ उहाँहरू चाहिँ प्रतिकारमा उत्रिनु भएको छ। यो राम्रो होइन। तपाईँहरू प्रतिकारमा नउत्रिनुहोस् र तपाईँहरूले चाहिँ नि स्वीकार गर्नुहोस्, तपाईँहरूबाट राज्य सञ्चालन र राज्य सत्ता सञ्चालन गर्दा गलत भएको छ, त्यो गलतलाई जति सकेको चाँडो स्वीकार गर्नुभयो भने जनताले तपाईँलाई क्षमा दिनुहुन्छ, माफी दिनुहुन्छ र तपाईँ फेरि निर्वाचनमा आउनुहुन्छ। होइन भने तपाईँलाई घर घरबाट, गाउँ गाउँबाट तपाईँहरू भात खान लागेको बेलामा होस्, चिया खान लागेको बेलामा होस्, तपाईँ काङ्ग्रेस र एमालेलाई लखड्छन्, जनताले लखड्छन् नै।
अन्तमा छौँ होइन, सरकार अप्ठ्यारो स्थितिमा सम्हालेको प्रधानमन्त्रीजी हुनुहुन्छ होइन, उहाँको अहिले अभिव्यक्तिहरू पनि अलि बढी चर्चामा जान्छ, मिडियाबाट तर्किराख्नु भएको छ भन्ने केही आरोपहरू उहाँलाई थुप्रै, एउटा दुईवटा मात्रै नभए धेरै छन् होइन। यस्तो बेलामा उहाँलाई चाहिँ तपाईँको सल्लाह सुझाव के हुन्छ?
अब उहाँलाई सुरुदेखि नै कस्तो भने प्रधान न्यायाधीश उहाँ एउटा पोर्टफोलियोमा बसेको, उहाँलाई हामीले कुरा गर्न जाँदा पहिला भेट्दा उहाँ एकदम इरिटेट हुने, एरोगेन्ट नेचरको, एटिट्युड एकदम थियो र प्रब्लमेटिक लेडी हुनुहुन्थ्यो कि। र उहाँले एउटा कस्तो भने बाध्यात्मक रूपमा प्रधानमन्त्री बन्नु पर्यो, जो खुसी साथ होइन कि। तपाईँले दुईवटा कुरा हुन्छ कि, एउटा खुसीसँग चाहिँ तपाईँले के नेतृत्व वहन गर्नुलाई उहाँले चाहिँ हाँसी हाँसी सबै पत्रकारहरूकोदेखि लिएर सरकारका सबै मन्त्रीदेखि लिएर विभिन्न राजनैतिक दलहरूसँग सहकार्य गर्ने, हाँसी हाँसी पोजिटिभली डिल गर्नुहुन्थ्यो। तर उहाँलाई चाहिँ के त भन्दाखेरि बाध्य भएर बाध्यात्मक यो चाहिँ आयो। आइसकेपछि उहाँलाई हेर्दा उहाँ एकदमै इरिटेट हुने, एकदम तपाईँको चाहिँ नि गलत उल्टापल्टा एन्सर दिने, अनि त्यसपछि एकदम बेखुस भएको जेन्जीसँग नि ठाडो आवाज के अरे बाज्ने, त्यो एउटा सर्फेसल एउटा साधारण महिलाले अथवा साधारण पुरुषले गर्ने बिहेभ जस्तो भयो। उहाँले बिर्सिनु भएको छ कि उहाँ चिफ जस्टिस हो, प्राइम मिनिस्टर हो र त्यो कुर्सीमा बसेको को संयम हुनु पर्यो, सरलता हुनु पर्यो, सबलता हुनु पर्यो, क्षमता हुनु पर्यो र सबै दल नियोग, कूटनीतिक नियोग रदेखि लिएर राजनैतिक जेन्जी सबैलाई मिलाएर लान सक्ने र एकदम खटिएर र हाँसी हाँसी सबैसँग वार्तामा लिएर आएर एउटा सफल सरकार र सबल चाहिँ नि नेतृत्व देखाउनु पर्ने म उहाँलाई सुझाव दिन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि तपाईँहरूलाई धन्यवाद।